नमस्ते। आखिर नेतृत्व भनेको के हो त? के यो व्यक्तिगत वफादारी हो या राष्ट्रप्रतिको समर्पण? आउनुहोस्, आज हामी नेपोलियन बोनापार्टको जीवनको एउटा यस्तै रोचक निर्णयबारे कुरा गरौं, जसले साँचो महानताको अर्थलाई साँच्चै नै परिभाषित गर्छ।
एउटा प्रश्न सोचौँ है त, के कुनै महान नेताले आफ्नो कट्टर दुश्मनलाई, आफ्नो विरोधीलाई शक्ति सुम्पन सक्छ? यो सुन्दा अलि अचम्म लाग्छ, होइन? तर यही प्रश्न हो आजको हाम्रो कथाको मूल जड हो।
र हो, इतिहासमा यस्तै एउटा अचम्मको घटना भएको थियो। फ्रान्सका सम्राट नेपोलियन बोनापार्ट, उनले के गरे थाहा छ? आफ्नो शासनकालमा आफ्नै एक विरोधीलाई एउटा एकदमै महत्त्वपूर्ण र उच्च पदमा नियुक्त गर्ने फैसला गरे। अब सोच्नुहोस् त, यो निर्णयले सबैलाई कति चकित बनायो होला। नेपोलियनको यो निर्णयले त उनका नजिकका अधिकारीहरूबीच खैलाबैला नै मच्चाइदियो। उनीहरू दौडिँदै आए र आफ्नो चिन्ता पोख्न थाले। हजुर, यो मान्छेले त तपाईँको बारेमा कहिले राम्रो सोच्दैन, अनि तपाईँले उसैलाई यति ठूलो पदमा किन राख्नुभयो?
अब हेर्नुहोस्, यहाँ दुई फरक सोचाइको टक्कर देखियो। एकातिर अधिकारीहरूले के हेरे? व्यक्तिगत वफादारी। उनीहरूको नजरमा त्यो व्यक्ति एक प्रतिद्वन्द्वी थियो, एक खतरा। तर अर्कोतिर नेपोलियन, उनले चाहिँ व्यक्तिगत भावनाभन्दा धेरै माथि उठेर राष्ट्रलाई के चाहिन्छ र त्यो व्यक्तिको क्षमता के हो भनेर हेरिरहेका थिए।
आफ्ना चिन्तित अधिकारीहरूको कुरा सुनेपछि नेपोलियन शान्त भएर मुस्कुराए मात्र। उनको जवाफ एकदमै सरल थियो, तर त्यसमा ठूलो शक्ति थियो। उनले भने, मैले नियुक्त गरेको व्यक्ति त्यो पदको लागि पूर्ण रूपमा योग्य छ। हेर्नुहोस् त, उनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेछ? योग्यता, व्यक्तिगत मनमुटाव होइन।
अनि त्यसपछि उनले आफ्नो निर्णय पछाडिको त्यो गहिरो सिद्धान्तको पर्दा खोले। उनले भने, हो, मलाई थाहा छ त्यो मान्छेले मेरो बारेमा राम्रो सोच्दैन, तर केवल यही एउटा कारणले गर्दा म राष्ट्रको लागि काम लाग्ने मान्छेलाई बेवास्ता गर्न सक्दिनँ। वाउ, यो भनाइले नै उनको दूरदर्शी सोच कस्तो थियो भनेर छर्लङ्ग पार्छ, होइन त?
उनले आफ्नो कुरालाई अझै प्रस्ट्याए। उनले के भने भने, एक योग्य व्यक्तिलाई केवल व्यक्तिगत रिसैबीको कारणले अवसर नदिनु भनेको पहिलो त राष्ट्रप्रति अन्याय हो अनि दोस्रो स्वयं आफ्नै चरित्रप्रति पनि अन्याय हो। मतलब उनका लागि सिद्धान्त र राष्ट्रको हित नै सर्वोपरि थियो, अरू केही होइन।
नेपोलियनको यही कामले एउटा एकदमै शक्तिशाली सिद्धान्तलाई स्थापित गर्यो, जसलाई हामी राष्ट्र प्रथमको सिद्धान्त भन्न सक्छौं। यसको मतलब के हो त? एकदम सरल छ। जब राष्ट्रको हितको कुरा आउँछ, तब व्यक्तिगत भावना, आपसी दुश्मनी वा कुनै पनि किसिमको स्वार्थ, ती सबै कुराहरू पछाडि पर्छन्।
र अन्त्यमा यो कथाको मूल सार, जुन गायत्री परिवारद्वारा प्रकाशित सचेत बाल कथाएँबाट साभार गरिएको हो, यही हो। राष्ट्रको हितको लागि आफ्नो स्वार्थलाई भुल्नुले नै व्यक्तित्वलाई महान बनाउँछ। यो एउटा यस्तो विचार हो जसले खालि शासकलाई मात्र होइन, हामी सबैलाई हाम्रो जीवनमा महानताको असली अर्थ के हो भनेर एकपटक सोच्न बाध्य बनाउँछ।